नमस्कार, मेरो बुल युट्युब च्यानलमा तपाईहरुलाई स्वागत छ। स्टक एनालाइसिस सम्बन्धीको भिडियोहरू लिएर आउने क्रममा आजको यस भिडियोमा चाहिँ माइक्रो फाइनेन्स सेक्टर अन्तर्गत रहेको छिमेक लघुवित्त विकास ब्याङ्क लिमिटेड अर्थात् सीबीबीएल को टेक्निकल एनालाइसिस लिएर उपस्थित भएको छु। यो भिडियोमा चाहिँ हामी यस स्टकमा भएको इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सको जोनहरू हेर्नेछौँ भने यो स्टकका लागि चाहिँ उपयुक्त बाइङको जोन र यसको टार्गेटको बारेमा पनि जानकारी दिनेछु। साथै यो स्टकमा चाहिँ अहिलेको सिचुएसनमा बाइङ, सेलिङ अथवा होल्डिङ के गर्दा राम्रो हुन्छ सोको बारेमा पनि जानकारी दिनेछु। त्यसैले चाहिँ भिडियो इन्फर्मेटिभ हुने भएकाले चाहिँ भिडियोलाई चाहिँ अन्तिमसम्म हेर्ने प्रयास गर्नुहोला। आउनुहोस् लागौँ यो स्टकको थप एनालाइसिसतर्फ। तपाईँहरू हेर्न सक्नुहुन्छ हाम्रो अगाडि सीबीबीएल को टेक्निकल चार्ट रहेको छ। यो स्टकले चाहिँ 1174 को आफ्नो अल टाइम हाई लगाएको थियो भने त्यसपछि यो स्टकको प्राइस चाहिँ निरन्तर रूपमा झरेको थियो र 641 को लेभलमा चाहिँ यसको प्राइस झरेको थियो। त्यसपछि यो स्टकको प्राइस चाहिँ यो सपोर्टको जोनमा चाहिँ दोस्रो पटक आएको थियो भने यो लेभलबाट यसको प्राइस चाहिँ बढ्न सुरु गरेको थियो र त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ एउटा चार्ट प्याटर्न फर्मेसन गरेको छ र यही चार्ट प्याटर्नभित्र रहेर चाहिँ यसले चाहिँ साइडवेज मोमेन्टममा कारोबार गरिरहेको थियो र त्यसपछि हेर्ने हो भने यो स्टकको प्राइसले चाहिँ यो चार्ट प्याटर्नको ब्रेकआउट गरेको छ र 1071 को यसले आफ्नो एउटा स्विङ लगाएको थियो। अहिले हेर्ने हो भने नेप्से झर्दै आउँदाखेरि यो स्टकको प्राइस पनि निरन्तर रूपमा झरिरहेको छ र 855 को लेभलमा यो स्टकको कारोबार भइरहेको छ। यो स्टकलाई चाहिँ वान डेको टाइम फ्रेममा एनालाइसिस गर्ने हो भने 1071मा रहेको यो स्टकको प्राइस चाहिँ यहाँबाट झर्दै आउँदाखेरि चाहिँ 833 को लेभलमा झरेको थियो भने त्यसपछि अहिले हेर्ने हो भने यो स्टकको प्राइस पुनः यही सपोर्टको जोनमा चाहिँ आएको छ भने 855 को लेभलमा यसको कारोबार भइरहेको छ। यो स्टकमा चाहिँ इम्पोर्टेन्ट सपोर्ट र रेजिस्टेन्सका जोनहरू हेर्ने हो भने 833 को यसको इम्पोर्टेन्ट सपोर्टको जोन रहेको छ। त्यस्तै गरी 755 को लेभलमा हेर्ने हो भने यसको अर्को सपोर्टको जोन रहेको छ। यो स्टकमा रेजिस्टेन्सको कुरा गर्ने हो भने 884 को लेभलमा यसको इम्पोर्टेन्ट रेजिस्टेन्सको जोन रहेको छ भने 1071 को लेभलमा यसको अर्को रेजिस्टेन्स रहेको छ। यदि यो स्टकमा केही इम्पोर्टेन्ट इन्डिकेटरहरू लगाएर हेर्ने हो भने आरएसआई यसको 41 को लेभलमा रहेको छ। त्यस्तै गरी एमएसिडी नेगेटिभ एरियामा रहेको छ भने यसमा चाहिँ बाइङ सिग्नल आएको छ र हिस्टोग्रामहरू पनि पोजिटिभ एरियामा बनेको छ। यसरी एमएसिडी हेर्दाखेरि चाहिँ यो स्टकमा चाहिँ पोजिटिभ साइन देखाएको छ। बोलिङ्गर ब्यान्ड लगाएर हेर्ने हो भने यो स्टकको प्राइस चाहिँ मिडिल ब्यान्डमा अहिले चाहिँ रेजिस्टेन्स फेस गरिरहेको छ। त्यस्तै गरी 50 दिन र 100 दिनको मुभिङ एभरेज लगाएर हेर्ने हो भने पनि यो स्टकको प्राइस चाहिँ यो दुइटै मुभिङ एभरेजको लाइनभन्दा मुनि कारोबार गरिरहेको छ। अब लागौँ यो स्टकको निष्कर्षतर्फ। यदि यो स्टकलाई चाहिँ अहिले तपाईँहरूले बाइङ गरिसक्नु भएको छ र अहिले पनि होल्डिङ गरिराख्नु भएको छ भने तपाईँहरूले चाहिँ यो सपोर्टको जुन ब्रेकडाउन नहुन्जेलसम्म चाहिँ तपाईँहरूले यो स्टकलाई चाहिँ होल्ड गर्न सक्नुहुन्छ र यदि यो स्टकको प्राइसले चाहिँ यो सपोर्टको जोनलाई ब्रेकडाउन गर्छ भने त्यसपछि चाहिँ यो स्टकमा चाहिँ स्टप लस लिनुपर्ने हुनसक्छ। यदि यसमा चाहिँ तपाईँहरू नयाँ बाइङ गर्न चाहनुहुन्छ भने अहिले चाहिँ यो रेजिस्टेन्स र सपोर्टको बिचमा रहेको बेलामा चाहिँ यो स्टकमा इन्ट्री गर्नको लागि अलि जोखिम नै रहेको देखिन्छ। यदि यो स्टकको प्राइसले चाहिँ 884 को लेभलमा रहेको यो रेजिस्टेन्सको जोनलाई चाहिँ ब्रेकआउट गर्छ भने त्यसपछि चाहिँ यो स्टकमा चाहिँ बाइङको लागि हेर्न सकिनेछ र त्यस्तो अवस्थामा 1071 को यसको चाहिँ पहिलो टार्गेट हुनेछ र 1174 को लेभलमा चाहिँ यसको दोस्रो टार्गेट हुनेछ। हवस् त आजको स्टक एनालाइसिस सम्बन्धीको भिडियो यति नै। स्टक मार्केट जोखिमको क्षेत्र भएकाले चाहिँ यसमा ट्रेडिङ र इन्भेस्टिङ गर्नुभन्दा पहिले आफैले पनि थप अध्ययन र अनुसन्धान गर्नुहोला भने हाम्रो यो भिडियोलाई चाहिँ रेफरेन्सको रूपमा युज गर्न सक्नुहुन्छ। यदि आजको जानकारी मन पर्यो भने भिडियोलाई लाइक गरेर च्यानललाई सब्सक्राइब गरिदिनु होला। धन्यवाद।